कति लाने पलासी भरि लाने धुपैले धुपै।
पहिलो हो, पहिलो हो।
यता फर्स्ट बाइट
खाएकै थिएन हामीले त। ए मैले त धेरैचोटि पो खाइसकेँ त।
म यही खाएन पहिलोचोटि। नमस्कार, जोडले महिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ म यहाँ खगेडी खोलाको सिमसार क्षेत्रबाट स्टार्ट गरेकी छु। अनि आज चाहिँ हामी दिदीबहिनी मिलेर सिस्नो टिप्न आएका छौँ। हेरौँ आज कतिको सिस्नो पाउँछ। अनि अलिअलि खाजाभुजाको पनि बन्दोबस्त गरेको छौँ। सिस्नो टिप्ने त एउटा बाहना मात्रै हो, दिदीबहिनीसँग भेटघाट गर्ने, रमाइलो गर्ने, फन गर्ने हो कि। त्यही भएर हेरौँ आजको हाम्रो भिडियो, जङ्गलको भिडियो कस्तो हुन्छ, कस्तो लाग्छ हजुरहरूतिर, के कस्तो छ, जाडो कस्तो भइरहेको छ भन्न सक्नुहुन्छ। चितवनमा चाहिँ आज चाहिँ बिहान चाहिँ बब्बाल खत्रै जाडो भएको थियो, घाम पनि लाग्दैन जस्तै थियो। ठिकै छ, ठिक छ। अब मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नु होला है त। हेरौँ कस्तो हुन्छ। सिस्नो टिप्न आएको मैले लुकेर भिडियो बनाएको त झन्।
पदमपुरमा मैले चिम्टा लिएर
चिम्टाले कति
धेरै टिप्ने भनेर
त्यही त, त्यहाँ हाम्रो ड्राइभर गुरुजीहरू चाहिँ सनक्क सन्केर अगाडि, तर कुनै साथीहरू छोडेर चित्त नि दुखिरह
म झन् बोल्दैन कि भने।
हो त नि। सबैको हात हतियारको हँसिया खुर्पा के के ल्याउनु भयो।
केही लिएर आएन, चिम्टा मात्रै लिएर आएँ।
यहाँ चाहिँ परार हामी आउँदाखेरि यो पुल बन्दै गरेको थियो होइन,
अनि यहाँको यो कालिकाको के अरे अध्यक्षलाई चाहिँ यो सरसफाइमा अलिकति ध्यान दिन पर्यो।
अहिले चाहिँ पुरा फिनिसिङ भइसकेछ।
यहाँ साह्रै फोहोरो रहेछ।
कालिका नगरपालिकाको के भन्ने, यो त खास भन्यो भने मेयरलाई भन्ने, मेयरले त गर्ने कुरा होइन कि यही वडा
जे भए पनि जानकारी त गराउने भनेको यहीँको स्थानीयले हो नि त।
त्यही त होइन, खास स्थानीय बासिन्दा नै सचेत हुनुपर्ने हो कि। ल सिस्नो टिप्न पाइन्न कि र, अब कपालको पार्लरको कपाल टिपेर लैजाने। हेर्नु साथीहरू, हामी जङ्गल आएको त यस्तो पो, यो के हो? पार्लर त यो पार्लरको होइन, यो के हो ल चिन्नु होला। यो पदम कालिका नगरपालिकाको जङ्गलमा हामी सिस्नो टिप्न आएको यस्तो छ, यस्तो डम्पिङ साइट, यो कालिका नगरपालिकाको डम्पिङ साइट जस्तो छ, जताततै फोहोरै फोहोर। हामी पराएर आउँदाखेरि चाहिँ यस्तो थिएन है साथीहरू, टु मच हेर्नु होला यसरी फोहोरै फोहोर जताततै। आमामामा कस्तो ल यसो छ। ल अब चाहिँ हामी चाहिँ हाम्रो स्टेसन चाहिँ यो, अब यो जङ्गलमा पस्छौँ हामी।
दिदीलाई मेरो झोला बोका बोकै गरेर लगाइदिन्छु नि। आमा म कहाँ हेर कति चिसो आतो।
यहाँ झोला पन्त्री। ल कता कता झुन्डाउने हो र? मेरो पनि झुन्डाउनु छ के? कति कति लाने, पलासी भरि लाने हो। ए अब चाहिँ हामी रेडी भइसकेछौँ है साथीहरू।
हामी के सिस्नो टिप्न आएको नि।
यहाँ चिम्टा खोइ, चिम्टा खोइ, कसको छ चिम्टा? हातले चिम्ट्याउने अब सिस्नो ज्याप ज्याप लाने।
म त हातैले हो। टिप्ने है होइन भाइ होइन
खोइ खोइ देखाउनु त हजुरको पन्जा। मेरो ढिलै धुलै छ, माझेकै छैन, धोएको छैन।
ए आमा म त छोप्छु मेरो त पञ्चा। हेरी यताले पुरै पर्छ है, प्लास्टिक लाउनु पर्छ नि दिदी।
उडो खाली ठाउँमा ल।
हेर्नु त यहाँ यसले छोइदिन्छ, भत भत्तै हुन्छ।
ए मैले उ गर्छु, अलग्ग गर्ने।
म त केही पनि देखेको छैन हौ।
यता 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 यता
जाऊँ जाऊँ।
लु है, यी यस्तो सिस्नु टिप्ने साथीहरू, ल देखाएको सिस्नु। ए झाडीमा राम्रो अलिअलि त छ हौ दिदी सिस्नु रहेछ।
छ रहेछ सिस्नो त जति नि।
त्यही त,
आएकै भएकै छैन जाडै यस्तो।
त्यही त, कसैलाई सिस्नो खान मनै लारेन सर, हामीलाई मात्रै रहेछ जाडो भएको।
हामीलाई मात्रै खानु मन लाएर आएको, यो पोल्ने भयो यस्तो।
चिम्टा पनि नल्याउनु भएको। ऊ हेर्नु नि त्यता राम्रो राम्रो छ कि दिदी।
त्यहाँ घारी छ क्या धेरै।
त्यही त, पोलेर रातै भएर गयो भने बर्बाद।
ए यहाँ छ त।
टिप्नु टिप्नु
हेर्नु न साथी, हो कति राम्रो ठुल्ठुलो हातैले हो।
कस्तो राम्रो कि हाम्रो दिदीले त हातले यी झ्याममा। खड्का दिदी चाहिँ मान्छे बलवान हो। सिस्नु ए खिच्नु ए सिस्नु हातले झ्याप झ्याप छोइदिनु भयो।
बलवान बलवान यस्तो सिस्नो टिपेर।
उता रुबिना बहिनी चाहिँ कता हो? गीत गाइदिनु नि एकचोटि
ल न गीत गाइदेऊ रे गीत।
ल छिटो। अहिले घर जाँदैछ रातै हुन्छ कि हो। मैले चिनेको छैन र सल्लाह धुपैले धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। स्याबा। ल हामी सिस्नु घारीमा ओ नाच्नु भयो, ल नाच्नु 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 छिटो। आशा बहिनी नाच्नु भयो है। ओ उता फेरि आथा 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 भन्नुभयो। ल यस्तो छ यी सिस्नो घारी, हामी यस्तोमा आएको छौँ है गाइस। यस्ता छ यस्ता, अहिले सिस्नोले प्ल्यात्त लाग्यो भने फेरि आथा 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 भन्दै हिँड्ने हो। गीत गाउनु लगाएको ल अब मन्जु बहिनीको गयो है गीत, अनि मेरो जान्छ छिटो। भेट कहिले नहुने सल्लाह धुपैले। ल छिटो। ले सानो निन्द्रामा रूपैले। अब मैले गाइदिन्छु है। स्वर तानतुन गर्नु पर्यो। स्वर चाहिँ के अरे कस्तो खालको हुन्छ, यही जङ्गलको फ्याउराको भन्दा कम छैन है साथीहरू। अब मैले एउटा गीत गाएँ है, अब के अरे गोर्खा घर काठमाडौँ डेरा मेरो माया हाँसिदेऊ एक फेरा। ल ओ फेरि उता अर्को चेन्ज भयो भाका फेरि। ए मेरो माया कता छ कता छ उडाइ ल्याउन डाँडैको बतास। मेरो माया कता छ कता छ उडाइ। ए त्यो फेरि अर्को हो, सेकेन्ड सेकेन्डमा चेन्ज भयो त गीत त। बेसी बेलघारी सरर आऊ माया रुखको छेलपारी। रुबिना बहिनीको भाका है यो, रुबिना बहिनीको।
ले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। ए सुन आशा तिमी साह्रै बेसारे छौ रे, लाको माया ला छैनौ भन्छौ रे, सल्लाह धुपैले हो कि होइन?
ए सिस्नोले पोलेको झन् किन मलाई त्यसो भनेको।
ए के रे? ए सालको पात टुप्पैमा फुरुकै सुन आशा म भए हुरुकै। गीत त यहाँ त फुर्या फुर्याइ भयो त हौ। ल ल छिटो छिटो गाउने न, म त गाउने होइन के अरे, सिस्नो टिप्ने होइन, गाउने मात्रै आएको जस्तो छ, हात पनि गलिसक्यो। ल भयो, कता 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 मान्छे देखिन्न के अरे, हाँसेको मात्रै बोलेको मात्रै सुने। कति घरलाई बोक्नु भएर के अरे दिनु भयो नि हजुरले?
अनि अब अबजु छ, नन्दा छ, छोरी छ, सुत्केरीलाई दिनै पर्यो।
छोरी छ परे परे
चार
हो त नि। ए सिस्नो घर यस्तो छ है साथीहरू। हजुर त्यही त। ल हामी भ्याए के हो, लटरम्मै भयो। ल
हाम्रो बुवाले
होइन ठिटो पायो कि हजुरलाई जङ्गलमा?
अर्कै पायौँ क्या हो साथी?
अर्कै साथी रोज्यौ के क्या हौ? हजुर कति जाम भन्यो र?
घर जाम पुग्यो अब भने पुलमा बसेर टिकटक बनाउँदै कि
ए ल ल बनाउने हो। हाम्रो दिदी दिलु बहिनी त टुर गएको जस्तो के अरे अमेरिका युके घुम्नु गएको जस्तै गेटअपमा छ जङ्गलमा आएको मान्छे नि। अनि अमेरिकानी मान्छे आएछ लडाइँमा जस्तो नगर्नु न। पहिला पहिला के अरे के अरे युकेको यहाँ लडाइँ हुँदाखेरि के नेपाली र कुइरेहरू लडाइँ हुँदाखेरि माथि बसेर कुइरेहरूलाई माथिबाट ढुङ्गा हानेको अरे, अनि भाग्दा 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 अनि रुख समायो अरे के कुइरेले। अनि कुइरेले रुख समाउँदा त अनि यो ल के अरे सिस्नोलाई समायो अरे के। सिस्नोलाई समाउँदाखेरि होइन सिस्नोले त पोल्छ कि अरू जस्तो झार भए पो पोल्दैन र। के हो नेपाली त मान्छे पनि टोक्ने, वनस्पति रुखले पनि टोक्ने भने अरे के
ल रुखले नि टोक्यो भनेर।
भनेर। अझ अरू अरू केही थाहा पाउनु भयो भने भन्नु के अरे दिदी?
होइन, हाम्रो गोर्खा दरबार आउँदा नि त्यस्तै बाटा छेउछेउ सिस्नै सिस्नो छ।
हजुर
कुहिरे त्यो भरमा के अरे टुर आएको घुम्नलाई त्यो दरबार गएको समाएछ गएर कस्तो रुखले के अरे उहाँको जङ्गलको रुखले पनि टोक्दो रहेछ नेपालको त भनेर।
त्यही त कुहिरेहरूलाई
उसको गाइडलाई भन्यो, गाइडले हामीलाई भन्यो
हो त नि। अनि के हो अरिङ्गल त्यो उसले बेमटा भन्छ नि दिदी, रातो कमिला के पोलो हुन्छ नि त,
के अरे के भन्छ त्यसलाई ब्याङमा त ब्याङ्गी ब्याङ्गी ब्याङमा त
के को पोल ब्याङमाताले पनि टोक्यो अरे, रुख के अरे जनावरले पनि टोक्ने, किरा फट्याङ्ग्राले पनि टोक्ने, नेपालको त भन्छ के अरे, साँच्चै नै हो कि है?
साँच्चै हो त्यो त, साँच्चै हो, साँच्चीकै कुरो भनेर।
त्यही त। ल आज कता कताको लडाइँको उखान पनि आयो पहिल्यैको, हामीले यस्तो यस्तो कुरा ल्याउँछौँ है गाइज जङ्गल बसेर। ल अब चाहिँ हामी चाहिँ कसले कति कति टिप्नु भयो सिस्नु? खै कति कति टिप्नु भयो?
चौरमा गएर देखाउनु होला।
जङ्गलमा पो देखाउने हो त नि, के को चौरमा देखाउने त नि, जङ्गलमा त खानेकुरा देखाउने हो।
यहीँ देखाउने हो मेरो यति भएको खुद बनाएर यति भयो।
ए खाँदखुद पारे हो। ल हजुरको कति कति भयो त खोइ?
मेरो पनि भयो एक झोला।
एक झोला।
ए मेरो त यति छ कि कति, एक झोला है दुई झोला हो, दुईटा छ झोला।
ए मेरो त झोला त दुइटा रहेछ, तर एकै झोला रहेछ। खै
ओ कुनतिर हो यहाँ त बोक्नु हुन्न यो घिनलाग्दोमा।
ल हमारा किधर है हमारा?
इधर उधर
ए आशा बहिनीको ए खोइ दुईजना भयो, दुईजनाले हो एक बोरै टिप्ने।
ओ बाबु छोडिदिनु, बाटो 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 बाटो।
यता चाहिँ घाँस।
पन्जा फाल्यो
पन्जा हो त।
ल ए ल यस्तो जङ्गल आयो भने यस्तो रमाइलो हुन्छ।
मजाले पन्जा
मेरो धन्दै मेरो पन्जा कुचेको
त्यो त चिम्टा पनि सिसिक्क परेको रहेछ कि, मेरो त यत्रो लामो ठुलो
चिम्टा त्यही त
त्यही भएर मलाई ल्याउनु मन।
किन
अँ भने पोल्छ नि।
हो?
यहीले सजिलो भएन नि, यसरी हातमा लायो, यसरी के अरू अम्लामा छेड्यो, यसरी अरू अम्ला चाहिँ छेडेर निकालिदियो,
चुरुप चुरुप पार्ने। ल ल
केही गरे होइन।
यो दुईटा अम्ला चाहिँ नछेडे, यसरी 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 राखे।
भन्नु न हजुर, नाच्नुहुन्छ अब आशा बहिनी, अहिलेको भाइरल टिकटकर है हाम्रो
के बरु यसरी
एक घन्टा लाग्छ।
आशा बहिनी।
गफ नदिनु न है त्यति धेरै। पड्के घारी हौ, पड्के घारीमा, यो भेलर घारीमा
के को यस्ता अग्ला अग्ला रुख देख्छन्।
आगो चाहिँ पन्जा किने त्यो त पन्जा किनेर ल्याएको
ल चाहिँ अब चाहिँ हामी चाहिँ सब सिस्नो एक एक झोला बोकेर आइसक्यौँ, तर
पुगेर हामी खडीको पुल तर्दैछौँ। खडीको पुल के अरे यार, भगेरी
खगेरी
खयरी।
खगेरी खोलाको पुल यहाँ छ है साथीहरू। अगाडि अगाडि ए यता आउनु ल। ल लम्बाइ 70 मिटर अरे। स्थापना के हो? सङ्ख्या के हो?
के भने त 2.35 भने त
के हो स्थापना पनि लेखेको होइन त दिदी, त्यो त के हो?
सङ्ख्या भने त स्थापना सङ्ख्या
त्यो के लेखेको म त बुझ्दै, सङ्ख्या त भयो,
के भने सङ्ख्या।
साथीहरू
त्यो स्थापना चाहिँ भएन है। के हो के भन्यो त्यसको अर्थ बुझेन हो। देख्न सक्नुहुन्छ घाँस बोकेर कति रमाइलोसँग आउँदै हुनुहुन्छ। हामी चाहिँ
सबैजना सिस्नो लिएर घरतिर प्रस्थान हुँदै हुनुहुन्छ।
ए सिस्नो लिएर घरतिर प्रस्थान गर्दैछौँ हामी। ल हामी चाहिँ खगेडी पुलमा। आमा ए ए उता ल हाम्रो अहिलेको जल्दा बल्दा टिकटकर आशा बोगटी,
हिराले भन्नु न,
आशा बोगटी हो त्यहाँ कस्तो। म चाहिँ
हिरारे आले
के भन्ने, भर्खर पात पलाउनु लगाएको युट्युबर होइन युट्युबे, तिन पाते।
हिराले बिस्तारै हुने हो नि त, बिस्तारै हिँड्ने हो।
ओ त्यो चरा,
माथि उक्लिनु, माथि उक्लिनु, माथि उक्लिनु।
उहु हात दुख्यो के, बिस्तारै हात गल्छ नि त।
खै ल्याउनुहोस्, म उक्लिदिन्छु।
ल ए बोक्नेहरू त्यो हात गले होइन नि त। देख्न सक् खगेडी खोला।
पालो फेर्नु न, पालो फेर्नु क्या।
उहु ल यस्तो छ है। हामी चाहिँ टनक्क सिस्नो बोकेर ल्याएको छौँ। भोलि चाहिँ म चाहिँ हेर्नु साथीहरू पुग्यो मकैको च्याख्लासँग खाएर हजुरलाई देखाउँछु। ऊ क्या दामी सिन छ हो। अस्ति नै हामी यता घुम्न आउँदाखेरि यसरी वाकिङ आएको दिदी, हामी आउँदाखेरि बाघ कराएको थियो त्यहाँ।
हो, अनि यो काँस घारीमा हुन्छ नि त, यो काँस घारीमा कस्तो डेन्जर हुन्छ यहाँ हो नि, उयो यतातिर
उता ल हजुर त्यही त, यता यता
यतातिर यो बाटोमा साइकलमा हिँडिरहेको बेलामा मान्छेलाई
यता झम्टेको यतै हो। ए त्यही त
यो मेन ठाउँ हो क्या यो,
बाघको कोरिडोर होला नि।
हो नि, यो चाहिँ एकदम गहना बाघहरू सब।
ल देख्न सक्नुहुन्छ ए क्या मजाले ल उडेर गयो। उड्यो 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 उड्यो। ल खगेडी खोला तरेर यता चाहिँ कालिका नगरपालिकामा हामी भरतपुर नगरपालिका 2, कालिका नगरपालिका सिस्नो टिपेर आयौँ हामी। यता साथीहरू छन् हुनुहुन्छ। के हो, को हाँस्यो के त्यसरी? के भएर त्यस्तरी हाँस्नुमा? कुरै न म त बुझिनँ नि त। उता रुबिना भट्ट बहिनी चाहिँ कता कता भागी। खानेकुरा जति ऊ खानेकुरा जति रुबिना भट्टले चोर हानिसके। त्यो सिस्नो त बाहना मात्रै हो क्या, सिस्नो टिप्ने त खानेको लागि। ल भइहाल्छ नि। दिदीहरूलाई भिर भिरको बाटो हिँडाएको छौँ हामीले। ल अब चाहिँ खाजा खाने स्थान खोज्दै हुनुहुन्छ दिदीबहिनीहरूले। त्यही त, जता गयो नि खानेको व्यवस्था बन्दोबस्त गरेर हिँड्न पर्ने। यो पापी पेटको लागि होइन साथीहरू। यी खगेरी खोला पुल टिप्न आएको मान्छेको गेटअप यस्तो छ, घुम्न हिँडे जस्तो युरोप अमेरिका। यता हेर्नु नि एकचोटि, ऊ सिस्नो टिप्ने आउने मान्छेहरू यस्तो छ। खोइ के के आयो मैले त।
मेरो बुढो त ठ्याक्कै हो नि त।
ल हो, आशा बहिनीको हस्बेन्ड चाहिँ माथिबाट आउँदै हुनुहुन्छ दाई। के बोगटी अरे के अरे बहिनी? अर्जुन बोगटी दाई माथिबाट हामीलाई हाम्रो बडीगार्ड भएर आउनु भएको छ आज। यी यस्तो गाडीमा छौँ हामी।
बाबुको अगाडि गीत गाउँथ्यो नि ठ्याक्क
गयो होला अमेरिका अस्ट्रेलिया कता गएछ नि।
तिमीलाई
सिस्नो टिप्ने त बाहना मात्रै हो कि गाई, खाने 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 मुख लिएर आएको छौँ यहाँ। नि बुवा त्यो देखाउनु न, त्यो आमा खानेकुरा छ, छोकरा सोकरा अम्बा
ल यामा कहिले खाएर भ्याउनु हो।
आर्मी बिस्कुट रहेछ त।
सम्बा के के हो, छोक्रा बोकेर ल्याएको छु। त्यो अम्बा मलाई कस्तो मिठो लाग्छ हौ।
कताबाट आयो आर्मी बिस्कुट?
अनि स्प्राइट पनि छ।
यता होला नि स्प्राइटहरू त्यो।
स्प्राइट हो, कहाँ पानी हुने?
अनि त्यस्तो गजब तरिकाले आउँछौँ के।
अलिअलि हो र भने बन्दोबस्त छ नि।
आमा
पात टिप्टिपे ल्याउनु पाएन।
कता डुङडुङ गरेको म आँसु आएको छैन। म आँखा त म आँखा ए म त सर्लक्क जङ्गली टाइपले आएको छु।
आशा
आर्मीको यी
आर्मी सेक्युरिटी पनि लिएर आयौँ हामीले।
बुढा पेन्सन आउँदाको चिन्ह है यो मेरो, यो पनि, यो पनि, म पनि।
ए भगवान्लाई राख्ने खान।
ल अब चाहिँ ल
यहाँ सबैजनाले राख है यहाँ यो भगवान्लाई। किन? यसले खान्न रुगाला खा।
के नै हुन्न।
सन्चो छैन।
म त खाएँ है।
ल ल सुरु। खोइ त्यसको खोइ
ल अलिकति चढाउनु न अहिले फेरि यहाँ
ऊ चढाइसकेँ मैले।
खोइ ल्याउनु नि मलाई, खोइ त चढाइ चढाइन ल चढाउनु है।
फेरि बर्बाद बनाउला।
यी मेरो ए
एक ठाउँ राख्नु दिदी अलिकति निकालेर
यहाँ हाम्रो
तरुल
दुईजनालाई।
वरिपरि कति चिज हुन्छ खानेकुरोहरू मान्छेहरू।
खानेकुरो हाम्रो पितृहरू हुन्छ अनि जङ्गली
ल मिठो भयो है।
है।
मिठो रहेछ के को?
आशु बहिनीले बाख्रा उसो गर्नु थाल्नु छोड्नु भएको
भर्खर हो नि अस्ति दसैँमा
भर्खरै हो नि, दसैँदेखि अनि नत्र आमा मैले 1,30,000 28,000 पार्थेँ बेचेर वर्षमा।
भरे निबुवा सार्दैछौँ हामी।
तपाईँहरू बताउनुहुन्न।
किन नपत्याउने बाहिर दुईटा तिनवटा खसी बेचेपछि आइहाल्यो नि।
सुन्तला चाहिँ कति बेला खाने हो? यहाँ त कति धेरै सुन्तला छ त यहाँभित्र त।
मैले
सुन्तला त्यही त
कति धेरै लिएर आएको
जङ्गल त म त
बदाम।
कुना कुना सबै थाहा क्या जङ्गल त यहाँ कुनाकुना जम्मै थाहा कहाँ के के हो भने।
एक झोलै लिएर आएछ नि एउटाले त आम्मा।
हामी चाहिँ हेर सायद गाइस निबुवा खाँदैछ।
ल बुढो
अब के के खायो यो थर्ड है। योभन्दा पहिला तरुल खायौँ, बदाम खायौँ, अम्बा खायौँ, फोर्थ रहेछ अझ।
खाना लाग्नु
अनि निबुवा खाँदैछौँ है हामी। ए ल खै ट्वाक्क पारेर जिब्रो पड्काउनु त। ल
अमिलो सबै रहेछ।
खतरा भाइ भएन।
ल खतरा बाखा बाखा।
खतरा भए खतरा।
ल म चाहिँ अब चाहिँ
किन ल्याउने हेर्नु न मान्छे। अमिलो भन्दा नि मान्छे ल्याउने मान्छे खतरा।
यहाँ बोगटी दाइले के अरे
खाँदै हुनुहुन्छ भन्नु
भिडियो होइन भिडियो हान्दै हुनुहुन्छ यहाँ। ल अब मेरो मोबाइल चाहिँ म यहाँ के अरे मन्जु शाहलाई
न बुढो उता
हस्तान्तरण गर्दैछु।
ह्यान्डओभर गर्दैछु। ल
यो सुत्ता पनि है, मलाई बायो हुन्थ्यो है बरु।
ल ल ल यताबाट बनाउनु, यता यता दिनु, यता यता, ए दिनु
अमिलो थियो।
ल्याउनु न यहाँ खान मलाई चाहिँ फेरि दिने होइन।
बहिनी, यता दिनु। ल छिटो। अब मेरो मलाई पनि बोक्रा दिनु त, बोक्रा
म त यसरी रस चक्क लाएर
बोक्रा पनि के अमिका लाया।
ल
बोक्रा नि खाने हो।
बोक्रा नि खाने हो।
ल यो वर्षको 2082 सालको निबुवाको
स्वाद
पहिलो हो,
ल
यता
पहिलो हो।
टेस्ट।
फर्स्ट बाइट
खाएकै थिएन हामीले त।
ए मैले त धेरैचोटि पो खाइसकेँ त।
मैले खाएन पहिलोचोटि हो।
ए
मैले त कतिचोटि खाइसकेँ।
दामी भएर छ नि त।
अस्ति मैले दुईवटा लिएर आएको थिएँ नि, खाने मान्छे पाइएन, एउटा दुइटा पठाइदिएँ, एउटा त्यही लहरा अचार साँधे।
अनि दिदीले एक दिन खाने खाने भन्नुभएको थियो, दिदी ल्याउँदै ल्याउनु भन्नु।
चाउरी पऱ्यो।
ए चाउरी बरु हाट त त्यहाँ लर मगर्नीलाई बुझाइदिएपछि आनन्द सबै बनाए खाना हो भने दुईवटा दुईवटा खाए भयो।
क्या मस्त भयो।
यो गोर्खाबाट ल्याइदिएको हो क्या अस्ति, त्यही राइनीको छोरीले पठाइदिएको हो, त्यो ल्यायो।
ए यसरी खान्छ
अब घरमा गएर चौरी पर्छ, बरु यहाँ ल्याए। हो नि त, हामी त खाने मेसै परेन क्या।
क्या मैले त यसरी खान मजा भयो त।
भने
त्यो दामी भयो।
नानामै पर्यो।
आजको मेन कार्यक्रमको डाइरेक्टर चाहिँ दिलु तम हुनुहुन्छ।
धन्यवाद दिनुपर्छ धेरै धेरै।
उहाँले चाहिँ सबैको पेट भरिने गरेर के अरे एउटा के हो त्यो अहिले ल्याउनु भयो अरे, तरुल ल्याउनु भयो, त्यसपछि अमिलो।
खानेकुरो ल्याउनु भयो तरुल दाँत कुटिहाल्यो। अब के
ओहो मोरो लाएँ म त पिरोले कानको जरै टिनिन्न बनाइदिए जस्तो छ।
दाँत कुटिहाल्यो मेरो त, म त खानै सक्दिनँ।
भयो झोल पुग्यो।
घुटुको मिल्ने हो नि किन सबै जे जे गरे पनि कुटिन्छ।
कुनी
हो, म त घुटुकै हो। घुटुकै गर्दा पनि कुटिन्छ क्या।
ओके मेरो पनि त्यस्तै हो।
दामी हो है।
अझ छ है यहाँ। सिम्बु सिम्बु हालेको त मिठो भयो।
खतरा है।
टिप्ने कार्यक्रम पनि सकियो। अब चाहिँ यहाँ चाहिँ टिकटक बनाउने, हामी चाहिँ टिकटक बनाउने जमर्को गरिराखेका छौँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो टिकटक। यहाँ एक से बढकर एक टिकटकरहरू हुनुहुन्छ। एक से बढकर एक से बढकर एक से।
आउन
ओ आउन आउनु न, ल
सबैजना यसरी आफ्नो दुई दुईजना आउने, नाच्ने फुट्टा फुट्टा दुईजना आउने नाच्ने।
दुई दुईजना नै हल्ला र हुल्लो गरे भइहाल्यो नि। ल
अब कसरी हो त? बुढो बुढोमा त सबै क्यामेरा मान्छे अट्दैन नि।
अस्ति फेरि के अरे दिदीले गरेको थियो नि,
ल हिँड्दैछौँ अब। यी पोको पुन्त्रो बोकेर खाजा भुजा खायौँ अब। ए यता हजुर
के भयो? मैले भन्नु खोजेको हो।
ल यता चाहिँ फेरि अर्को कार्यक्रमको प्लान हुँदैछ यहाँ। के के हो के के कता कता घुम्न जाने। उता चाहिँ आउँदै हुनुहुन्छ।
अरू कस्तो जान्छ त?
ए
सिँढी सिँढी सरेर के हिँड्ने भनेको सिँढी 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 खाएर त्यो आधी घन्टा जति लाग्छ अरे भन्नुभयो उहाँ बहिनी
त मोरै हिँड्नु सक्दैन।
आधी घन्टा हिँड्न नसक्ने ल हजुरहरूले जस्तोलाई त अलि लाग्छ क्या, त्यही हो।
जानु। अलि लाग्छ। डाँडाकालिका त हो, डाँडाकालिका जति नै हो।
त्यस्तै त्यस्तै होला दिदी लगभग, तर अझै त्यस्तै ठाडै त छैन छन त, तर भुल्दै खेल्दै गयो भने त मजै हुन्छ के।
ठाडै छैन के, गफ गर्दै जान के भयो हो भने यति बलियो मान्छे नि।
त्यही त, सिङ्गो बाघ उचाल्ने मान्छे, उचाल्छु भन्ने मान्छे झन् त्यो हिँड्न नि के को नहिँड्ने मान्छे ऊ।
हाँस्दै हाँस्दै त्यो त्यसरी उकालो होइन
ल यस्तो हामी त यस्तो गरेर रमाइलो।
पाएँ उकालो हो। उहीँ एउटा काटेर बनाइदियो भने जाँदैन, जाँदा मजाले तातो भएको
ल खानेको प्लान पनि ओ मन्जु बहिनीले बन्दोबस्त गर्नुहुन्छ। खाने
12जना जति अटिहाल्छ।
ल
14जना आउँछ के 12जना भने हो। मजाले राखिदिने भोलाट्टै गर्छ के
ल
यता उता 4 जना 8 जना अनि अगाडि 2 जना 10 जना त ठुलै मान्छे मजाले भइहाल्यो।
जान्छ र। 8जना 2जना 10जना भयो। अनि भुइँमा राखिदिने कि म्याट।
अनि 4 जना त बिचमा लुडा सुडा ओछ्याएर बस्न सकिन्छ।
ल यस्तो छ
कतिजना मान्छे गर्नु
खोइ। ल हजुर यो कडी पत्ता अनि घिउकुमारी उसो गर्ने, बोइल गर्ने, मस्तै बोइल गर्ने, अनि त्यो पानी छानेर अनि जुन आफूले स्याम्पू युज गर्छ नि त्यो स्याम्पूमा घोलेर स्याम्पूले जस्तै नुहाउने राम्रो हुँदो रहेछ के। ले यो त चापी नदिनु पर्ने, कुदाएर लानु पर्ने।
कार्यक्रम समाप्त भएको छ।
ल ल आजको कार्यक्रम चाहिँ यहीँनिर समाप्त भएको घोषणा गरे। ल ल
दिदीको युट्युबलाई सेयर सब्सक्राइब र लाइक गरिदिनु होला।
आफूले चाहिँ हेर्दै हेर्दैन के रे, अनि जसले हेर्दै हेर्दैन नि।
सब्सक्राइब सबैजनाले हेरिदिनु गरिदिनु
ल ल धन्यवाद।
के भयो तपाईँ नाम
है।
हिराले सब्सक्राइब पनि गर्नु पर्यो है दाइ।
युट्युबमा हेरेर आउँदै आएको
हिराले युट्युब च्यानल।
हिराले सब्सक्राइब गर्नु अनि त्यो सब्सक्राइब के अरे सर्च गर्नु अनि त्यो आएपछि सब्सक्राइबमा ट्याक्क उल हातले प्याट्ट पारिदिनु के। हजुर ल पारिदिनु।
पार्ने भनेर खोजेको पाएन रे त।
किन हिरा सर्च गर्नु न त्यहाँ गएर पाइहाल्नुहुन्छ। ल हामी चाहिँ हिँड्यौँ अब स्याउ टिपेर, स्याउ के सिस्नु टिपेर।
सिस्नु
ल पछाडिबाट आउँदै खोइ देख्दै देखेन क्या, धेरै पछाडि हुनुहुन्छ रहेछ। उता फेरि आशा बहिनी बुढाबुढी। ल आजको सिस्नो टिप्ने कार्यक्रमको मेन डाइरेक्टर फेरि उहाँ हुनुहुन्छ दिनु त म सब खाजा बन्दोबस्त गरेर आउने उहाँ हुनुहुन्छ। ल धन्यवाद छ, रमाइलो भयो। ल खै त काशी बहिनी त आउँदै आउनु भएन। ए मास मुकुन्द रहेछ मुखभरि। ल फेरि सिस्नु आइपुग्यो अब जङ्गलबाट। ओहो आमामा यस्तो छ। आथा हुन्छ नानी, मलाई पोल्छ भनेको छु बुझ्दैन कुरा। ए यहाँ सिस्नु खनाएको त मर्फीले उ गरेछ। आथा हुन्छ के? पोल्दैन। ऊ ओहो आमामा डरै लाग्दो छ हौ। ऊ सिस्नु आगे सिस्नु छट सिस्नु आगे सिस्नु। ए यसलाई भोलि बिहान मकैको भातसँग खाने हो। ए सकिने बेलामा आउने बेलामा झन् कस्तो राम्रो राम्रो पाएको के, यस्तो यस्तो हो त नि। पायो जति भन्थ्यो सिस्नु पायो हो। ए एक नाङ्लो ल्याए त